जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ संयमता आत्माको फल भनिकन पवित्र बाइबलको गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा लेखिएको छ। म यो खण्डलाई पढिदिँदछु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन भनिकन यहाँ आत्माका फलहरूको 9वटा केस्राहरूको सम्बन्धी यहाँ बताइएको छ प्रियहरू। र यहाँ अन्तिममा संयमता, आत्मा संयमता चाहिँ आत्माको फलको अन्तिम केस्राको रूपमा यस खण्डमा बताइएको छ। र संयमता यानि आत्मा संयम हुनु यो महत्त्वपूर्ण कुरा हो। हितोपदेशको पुस्तकमा आत्मा संयम नभएको व्यक्ति चाहिँ उदाङ्गो सहरहरू जस्तो नै हो, जसले पनि आक्रमण गर्न सक्छ भनेर चाहिँ त्यस खण्डमा बताइएको छ। र कति मानिसहरूले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्न, क्रोधलाई कन्ट्रोल गर्न सक्नुहुन्न र कतिखेर पड्किनुहुन्छ र कतिखेर उहाँले काम बिगार्नुहुन्छ थाहै हुँदैन। एकजना मेरो इन्जिनियर साथीले भन्दै हुनुहुन्थ्यो, उहाँले एक ठाउँमा बिल्डिङ बनाउनु भएको रहेछ। घरपेटीले त्यो बिल्डिङको एउटा वाल चाहिँ त्यति अलिक मिलेन, यसलाई चाहिँ अलिकति सोझो गरिदिनुहोस् न भनेर इन्जिनियर साहबलाई घरपेटीले अनुरोध गर्नुभएछ र इन्जिनियर साहबले यता मिस्त्रीलाई अनुरोध गर्नुभएछ। अनि मिस्त्री आएर त यसो हेरेर त्यो ऊ भए पछाडि त डाङ डुङ उहाँले त त्यो घरमा जति पनि पर्खाल लगाएको थियो सबै नै भत्काउनु भएछ। अनि भत्काइसके पछाडि त पागल जस्तो नै भएर बङ्की बङ हानेर ऊहरू भत्काइसक्नु भएपछि उहाँले तपाईँले के गरेको यो, म पुलिस बोलाउँ भनेर चाहिँ इन्जिनियर साहबले भन्नुहुँदाखेरि मिस्त्री त्यतिखेर पो झलस्स एउटा मान्छे निन्द्राबाट बिउजेको जस्तो गरेर, ओहो मैले त ठुलो गल्ती गरेछु, माफ गर्नुहोस्, म यो सबै फेरि बनाउँछु भनेर चाहिँ फेरि अरू कति दिन लगाएर उहाँले बनाइदिनु भएछ। र कति मानिसहरूमा जसमा आत्मा संयमता छैन, रिस कन्ट्रोल गर्न सक्नुहुन्न, त्यो मानिसले कुन समयमा गल्ती गर्छ र त्यहाँ भाँड भैलो ल्याउँछ थाहै हुँदैन प्रियहरू। त्यसले गर्दाखेरि यहाँ गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा आत्माको फलहरूमध्ये एउटामा जो आत्मा संयमता भनेर चाहिँ बताइएको छ, आफूले आफ्नो रिस कन्ट्रोल गर्न सक्नु त्यो चाहिँ आत्माको फल नै हो भनेर चाहिँ यस खण्डमा यो स्पष्ट बताइएको छ। र पावल प्रेरितले पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 24 देखि 27 पदमा आत्मसंयमतालाई चाहिँ उहाँले एउटा खेलाडीको रूपमा, खेलको रूपमा उहाँले दाँच्नु भएको छ। यो खण्डलाई म पढिदिँदछु। एउटा खेलाडी, एकजना खेलमा भएको व्यक्तिले आफ्नो शरीरलाई नियन्त्रणमा ल्याउनको लागि, तालिम गराउनको लागि, त्यो कुरामा विजय बनाउनको लागि, आत्मसंयमतामा ल्याउनको लागि कति प्रयासहरू गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यस खण्डमा छ भने हामीले आत्मालाई संयमतामा ल्याउनको लागि पनि यस्तै प्रयास गर्नुपर्छ भनिकन यस खण्डमा बताइएको छ। यो खण्ड हुनेछ पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 24 पददेखि 27 पद। के तिमीहरूलाई थाहा छैन, दौडमा दौडनेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँदछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड भनिकन आत्मिकी दौडलाई पनि यहाँ पावल प्रेरितले पवित्र आत्माद्वारा यो शारीरिक दौडसँग उहाँले दाँच्नु भएको छ कि दौडिने त सबै दौडिन्छ, इनाम त एकजनाले मात्रै पाउँदछ भने इनाम पाउने तरिकाले दौड भनेर चाहिँ भनिएकोमा यहाँ आत्माको फलहरू आफूसँग भएर अब यो विषयमा बोल्दै गरेकोले गर्दाखेरि आत्मा स्वयंता भएको व्यक्ति जस्तै गरेर जिन्दगी लिएर हामीलाई चल्नु भनिकन उहाँले यहाँ भन्नुभएको हो।
25 पदमा खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा स्वयं हुनुपर्दछ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। र खेलमा खेल्ने खेलाडी एउटा छोडेर जाने मुकुट, छोडेर जाने मेडल, छोडेर जाने पुरस्कारको लागि, छोडेर जाने नामको लागि त्यति साह्रो मरिमेट्नु हुँदछ। एक बिहानै निद्राले छोडेको छैन, तर पनि उठेर आफूलाई तालिम दिनको लागि आत्मा स्वयं भएर, शरीरले त सुत्नु मन गरिरहेको छ तर उठ्नुपर्छ भनेर आफूले आफूलाई नै उठाउनु भएर, त्यसरी आफूले आफूलाई नै कुदाउनु भएर, दुखाउनु भएर, स्यासा र फ्याँ फ्याँ एक अभियानै बनाउनु भएर, यी सबै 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 कुराहरू यहाँ छोडेर जाने मेडलको लागि, छोडेर जाने इनामको लागि, छोडेर जाने नामको लागि एउटा मानिसले त्यसरी कामहरू गर्दछन् भने हामी त अविनाशी, सदा सर्वदा अनन्त जीवनसम्म पाउने यो मुकुटको लागि हामी त्यो काम गर्दछौँ। र हामीले त्यो प्रकारको मुकुट पाउनको लागि अगाडि बढिरहेको कारणले गर्दा हामी त झन् कति बढी गरेर आत्मा स्वयं हुनपर्छ भनिकन पावल प्रेरितले यस खण्डमा बताइराख्नु भएको हो। 26 पदमा, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ। र पावल प्रेरित यहाँ पवित्र आत्माबाट स्पष्ट भन्दै हुनुहुन्छ, म लक्ष्य नराखेर म कहाँ कुदिराखेको छु भन्ने प्रकारले म कुद्दिनँ र लक्ष्यविहीन प्रकारले म बक्सिङ हान्दिनँ, मुक्का म त्यो प्रकारले हान्दिनँ भनिकन उहाँले यहाँ यो स्पष्ट गरिराख्नु भएको छ। म त अनन्त जीवनको लागि दौडेको व्यक्ति हुँ, म आत्मसंयमता राख्दछु, म जे गरिरहेको छु त्यो जीवन पछिको जीवनको लागि म गरिरहेको छु, कारण यो जीवन एकपटकको मात्र जीवन हो भनिकन पावल प्रेरितले यहाँ स्पष्ट भन्दै हुनुहुन्छ भने 27 पदमा, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। र यहाँ पावल प्रेरितले पवित्र आत्माबाट यो स्पष्ट गर्नुहुन्छ कि आफ्नो शरीरलाई एउटा एथलेट्सहरूले, खेलाडीहरूले आफ्नो शरीरलाई सधाउनु भए जस्तो नै म आफ्नो जीवनलाई त्यो प्रकारले सधाउँदछु र मेरो जीवनलाई, मेरो स्वभावलाई म वशमा राख्दछु। नभएदेखि मैले जो प्रचार गरिरहेको छु मेरो जीवनबाट नै अप्रचार हुन जाँदछ भनिकन पावल प्रेरित यस खण्डमा बताउनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी भित्र संवेग परमेश्वरले राखिदिनु भएको छ र यो संवेग अनुसार हामीले जिन्दगी फ्लो गरिएको खण्डमा हामीलाई खुसी त लाग्छ त्यो प्रकारले जिउनुको लागि, एउटा एकदमै जङ्गली प्रकारले, एकदमै पाखे प्रकारले जिउनको लागि हामीलाई मन त पर्छ, तर त्यो प्रकारको जीवन ईश्वरीय जीवन होइन। र हामीले आफ्नो शरीरलाई सधाउनुपर्छ, हामी सिभिलाइज उसमा आउनुपर्छ, हामी एउटा राम्रो स्वभावको व्यक्तिहरू बन्नुपर्छ। राम्रो स्वभावको व्यक्ति बन्नको लागि आफूले आफूलाई नै सधाउनुपर्छ। बोल्न मन लागेको समयमा नबोल्नु पर्ने अवस्था छ भने नबोल्नुपर्छ। जान मन लागेको ठाउँमा जानु हुँदैन भने जानु हुँदैन, आफूले आफूलाई सधाउनुपर्छ। कुनै पनि कुराहरू खान मन लागेको कुराहरूमा त्यो यदि आफ्नो शरीरलाई ठिक छैन र समाजको लागि पनि राम्रो छैन भने खानु हुँदैन, आफूले स्वयं त त्यो लिनुपर्दछ। र जुन प्रकारले हामी एउटा उदाहरणीय, ख्रिस्टको उदाहरणीय भएर जिउँदछौँ, त्यसको लागि आफूले आफूलाई सधाउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ। एउटा खेलाडीले खेल जित्नको लागि अरूभन्दा एक इन्च माथि उफ्रिनको लागि, अरूभन्दा एक इन्च अगाडि त्यो गन्तव्यमा पुग्नको लागि, त्यो पुगेपछि मात्र इनाम पाइन्छ। ती ती कुराहरूको लागि एउटा खेलाडीले आफूले आफूलाई सधाएर ठिक प्रकारको खाना खाएको, ठिक समयमा सुतेको, ठिक प्रकारको व्यायामहरू गर्नुभएको, ठिक प्रकारको किताबहरू पढ्नुभएको, संवेग पनि ठिक राख्नुभएको, त्यो प्रकारको आफूले आफूलाई सधाए जस्तो नै एउटा खेलाडीले सधाउनु भए जस्तो नै हामीले पनि आत्मिक जीवनलाई आत्मा स्वयंतामा लानुपर्छ। जब हामी आत्मा संयमतामा लाँदछौँ, यो चाहिँ पवित्र आत्मा परमेश्वरको फल हो भनिकन गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदले हामीलाई स्पष्ट बताएको छ। र आत्मा संयम हुनुहोस्, यो पवित्र आत्माको फल हो, यो परमेश्वरको स्वभाव हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।